विश्वव्यापी रूपमा शेयर बजारलाई अर्थतन्त्रको परिसूचकको रूपमा हेर्ने गरेको पाइन्छ। शेयर बजारको स्थायित्व र सबलताले लगानीकर्ताको मात्र नभएर समग्र अर्थतन्त्रको समुन्नतितर्फ इङ्गित। तर विगत लामो समयदेखि नेपालको शेयर बजार अस्थिर रहेको छ। 78 भाद्र 28 गते 3198 को उच्चतम बिन्दुमा पुगेको नेप्से परिसूचक हिजो 1999मा झरेको। यस्तो परिघटनाले शेयर बजारको विश्वसनीयतामा नकारात्मक प्रभाव पर्ने नै हो, तर योसँगै धेरै साना लगानीकर्ताहरूलाई उठ्न नसक्ने गरी। सम्माननीय सभामुख महोदय, प्रत्येक दिन मका 10 जना 15 जना मान्छे केही दिन निकाल्छ। काठमाडौँको मात्र होइन, सानसाना सहरका मानिसहरू, आम मान्छेहरू, सानो सानो मानिसहरू, दुःख गरेर दुई पैसा जम्मा गरेका मानिस, कोही म झुन्डेर मर्छु भनिरहेका छन्, कोही हामी सडकमा आइपुग्यौँ। सामान्य अवस्थामा शेयर बजार तलमाथि हुन्छ, मैले सकाएँ। यस्तो नियमित प्रक्रिया लगानी गर्ने यो कुरा बुझ्नु पनि पर्छ। तर कुनै अस्थिर नीतिको कारणले गर्दा बजारको ह्रासले अहिले विद्यमान र सम्भाव्य सबै लगानीलाई बजारबाट निरुत्साहित गर्छ। बजारमा रहेको तरलता अभावले शेयर बजारमा समस्या ल्याउनु स्वाभाविक हो। तर राष्ट्र ब्याङ्कको लिएको शेयर बजारमा कर्जालाई सङ्कुचन गर्ने नीतिको कारणले गर्दा यस्तो अवस्था आयो भनेर जुन कुरा भनिएको छ, हामीले बाहिर पढिरहेका छौँ, यसका बारेमा ध्यान आकृष्ट हुनैपर्छ। कारण जेसुकै होस्, म सम्मानित सभामुख महोदयमार्फत अन्त्यमा आग्रह गर्न चाहन्छु, शेयर बजारको स्थायित्व कायम गर्न र शेयर बजारमाथि विश्वास कायम गर्न अर्थ मन्त्रालय र नेपाल राष्ट्र ब्याङ्क, धितोपत्र बोर्ड जस्ता नियमनकारी निकायहरूले के कस्तो कार्य गरिरहेका छन् यो सम्बन्धमा सदनलाई जानकारी, साथै साना लगानीकर्ताहरूको सुरक्षाका निम्ति के कस्तो कामहरू भइरहेको छ यो जानकारी गराइयोस्। निजी क्षेत्रको रियल सेक्टरलाई र अन्तर्राष्ट्रिय लगानीकर्तालाई समेत धितोपत्र बजारमा ल्याएर अर्थतन्त्रलाई फराकिलो बनाउने बेलामा अहिले जस्तो अवस्था बनेको छ, धितोपत्र बजारको विश्वसनीयतामा यति ठुलो ह्रास आउने कुरा सकारात्मक कुरा होइन। धितोपत्र बजारको नीति दिगो र अर्थतन्त्रलाई सबलीकरण गर्ने खालको होस्। र अन्त्यमा साना लगानीकर्ता, आजको दिनमा हामीले उनीहरूलाई के भनिदिन सक्छौँ भने हामीलाई सोधेर गरेका थियौँ र तिमीहरू डुबे तिमीहरूको कुरा हो भनिदिन सक्छौँ। तर सम्माननीय सभामुख मध्ये साना लगानीकर्ताहरू आम मानिसहरू, यी आम मानिसहरूलाई हिजो हामीले समयमा यसको जोखिमको बारेमा सूचित नगरेको कुरा, त्यो कारणले गर्दा आजको अवस्था आएको कुरा, हामीले अस्ति हामी यो समयमा यो गर्छौँ भन्ने कुराको सङ्केत नगर्दै गर्दा यस्तो अवस्था आएको हो कि त्यसैले कहीँ न कहीँ हाम्रो पनि जिम्मेवारी छ कि कुनै यो शेयर बजारलाई ठिक ठाउँमा ल्याउनै पर्छ, त्यो ठाउँमा पुर्याउनै पर्छ। तर अहिले एकैपटक गर्दै गर्दा गर्ला गरौँ 40 लाख मान्छे सडकमा आइपुग्दा त्यसको भार हाम्रो अर्थतन्त्रले थेग्न सक्ला। घर घरमा बिल्ली ब्याट हुँदै गर्दा भोलि गएर त्यो सबैले हामीलाई पिरोल्ला कि नपिरोल्ला, यो सम्बन्धमा पनि सरकारको ध्यान आकृष्ट गराउन चाहन्छु र सदनलाई जानकारी गराइयोस्।